न सङ्गीत छ, न त कुनै धुन छ, न वान पिसमा नाच्ने केटी छ, न त हेरिरहौँ जस्तो भिडियो छ। यहाँ छ त केवल मेरो एक्लोपन अनि म भित्रबाट निस्किएका शब्दहरू। शब्दमाया यहाँ, शब्द नै उपहार, शब्द गोली यहाँ, शब्द नै तरबारको धार, शब्दले नै दिन्छ जिउने आशा अनि शब्दले नै मुटुको टुक्रा हजार, शब्द नै आँसुको पोखरी, शब्द नै खुसीको सागर। म शब्द जोड्छु छैन सिर्फ कला तेनी रचना लेख्न खोज्छु, मनभित्र शब्दलाई गुम्साइ राख्न सक्दिनँ, त्यही भएर पोख्छु बाहिर, तर म कुनै कलाकार ऱ्यापर होइन। म शब्द जोड्छु, अक्षर लेख्छु, वाक्यमा आफ्ना दुःखहरूलाई पोख्छु, दिन जस्तो बिते पनि धन्यवाद दिँदै सुत्ने बेला भगवानलाई ढोग्छु, सपनाहरू बुन्छु, तालिका बनाई छिट्टो उठ्ने बाचा साथ सुत्छु। त्यति धेरै जागर्ने कहाँ छ र यो अल्छी ज्यानमा, सुत्नु अघि गरेका सबै बाचाहरू भुल्छु, घामले आँखामा हानेपछि बल्ल उठ्छु। अल्छीपनले कलेज सधैँ छुटिरहेछ, तर पढ्नुपर्छ भन्ने चाहिँ छ मनमा। म मेरा भूत भविष्य वर्तमान सबै सोध्छु, बितेका भूतमा असफलता, ठक्कर र हरेस, वर्तमान फाल्तुमै हल्ले बितिरहेछ, भविष्य झन अन्धकार देख्छु। म शब्दहरू रोज्छु, शब्दमा नै आफ्नो भाग्यहरू खोज्छु, माया, खुसी, सम्पन्न, सुखी परिवार, सफलता, यी शब्दहरू मात्रै सोचिरहेछु, तर वास्तवमा यसको ठिक विपरीत भोगिरहेछु। म शब्दहरू बुझ्न खोज्दैछु, प्रकृतिलाई निहाल्छु अनि मानिसको व्यवहारबारे सोच्दैछु। अस्ति भर्खर जाडोमा घाम खोज्दै हिँडेकाहरू आज यो गर्मीमा घाम कति चर्केको भन्दै घामलाई सरापेका ती शब्दहरू बुझ्न खोज्दैछु। सायद स्वार्थी छ यो संसार, आफ्नो फाइदाको लागि मात्रै, अरूकोमा लिखा देख्छ, आफ्नो टाउको जुम्रा देख्दैन त्यो भैँसी जत्रै। म शब्दहरूको महासागरमा डुब्दैछु, शब्दहरूको अर्थ खोज्दैछु। शब्द अमृत, शब्द नै विष, शब्दमा सद्भावना, शब्दमा नै रिस, शब्द दुई सम्बन्ध बीचको क्षितिज, शब्दले नै छुट्याउँछ तिमी ठिक कि बेठिक। यता पढ्छु पुस्तकमा हरियो वन नेपालको धन भनी, उता देख्छु प्रत्येक दिन मानिसहरू रुख ढाल्दैछ, हरियो वनलाई मास्दैछ। यता सुन्छु शब्दमा आमा बुबा भगवान हुन् रे, अनि त्यही शब्दलाई उता वृद्ध आश्रममा देख्छु आँखाले। केही शब्दहरू भनाइमा फरक हुन्छन्, के बोलिएका शब्दहरू गराइमा फरक हुन्छन्, हेराइ भोगाइ सुनाइ सबैमा फरक हुन्छन्। शब्दहरू म सुन्छु नेताजीको मुखबाट, आश्चर्य हुन्छु म, भन्नुहुन्छ स्याउ झारिदिन्छ रे खयरको रुखबाट। सुन्छु म धेरै शब्दहरू अनि हुन्छु स्तब्ध। यहाँ शब्दहरू धेरै सस्तो भयो जसको कुनै अर्थ छैन, मुखबाट यस्तो मात्रै बोल जुन व्यर्थ जाँदैन, बन्दुकको गोली जस्तो फर्केर आउँदैन। म शब्दहरू सुन्छु मेरो गुरुहरूको, असल र सज्जनको परिभाषा दिनेहरूको, निहाल्छु गुरुको चरित्र अनि असल बनेको गुड्का चाट रक्सी चुरोट खाने रहेछ भन्ने कुरा उठ्छ म भित्र। म शब्दहरू खोज्छु नारी शक्तिको, तर पाउँछु बलात्कृत भएको, लाचार दुःख र आँसुमा डुबेको, हिजोसम्म देवी भनी पुजिएको नारी स्वयंको आज बलि चढेको। शब्दको अर्थ खोज्नु नै व्यर्थ, नारी कुट्ने बलात्कार गरी आफूलाई महान ठान्ने त्यो कस्तो मर्द। म वाक्य सुन्छु सय थरी बाजा एउटै ताल, तर वास्तवमा देख्छु फरक फरक चाल। धर्म र जातिको नाममा एकअर्का बीच रिस र घृणा फालाफाल, पहाडिया र मधेसिया भनी ढुङ्गा हानाहान। मलाई राम्रो शब्दहरूको भिख देऊ, सकारात्मक शब्दहरू ऋण लिन चाहन्छु, मेरा नराम्रो शब्दहरूलाई त्याग दिन चाहन्छु। म शब्दहरू निहाल्छु निस्वार्थ समाजसेवा र देशभक्तिको, यो शब्दलाई व्यवहारमा उतारे यही नै एकमात्र बाटो हो रे जीवन मुक्तिको। रिस, डाहा, घमण्ड, कपट, स्वार्थ सबै शब्दहरूलाई त्यागी हिँड्नु छ सेवामा मानव जातिको। शब्द माया यहाँ, शब्द नै उपहार, शब्द गोली यहाँ, शब्द नै तरबारको धार, शब्दले नै दिन्छ जिउने आशा अनि शब्दले नै मुटुको टुक्रा हजार, शब्द नै आँसुको पोखरी, शब्द नै खुसीको सागर। शब्द माया यहाँ, शब्द नै उपहार।